बहिनी जाने
भाइ जिब्रो निकाल्ने त उयो उसलाई। ए चाना ए बा ए ओ ओ हेर्न यहाँ बुढो जिब्रो।
नाच्ने हो।
मोबाइल त उचालेन यहाँ ल्याइदिनुहुन्छ कि आजकल त होसमा यस्तो भिड त टेबलको मोबाइल उचालेन मलाई ल्याइदिनुहुन्छ भिड त। टेबलमा
खाने हो, तपाईँले हेर्दै हेर्दै जानु होला। र यो बहिनीको अलिकति उपचार गर्ने पैसा तपाईँले सहयोग जुटाइदिनु भयो भने अलिक राम्रो हुन्छ। दबाई गर्दा पनि भएन भने अब यतिकै रहन्छन्, जे पनि हानिदिन्छन्। माइकिङ पनि म युट्युब चलाइरहेको थिएँ र युट्युबमाबाट हेरेको बहिनी कति मजाले बसिरहेको र अनि अब यताउति कुदिरहेको पनि भिडियोहरू छ होइन, र मम्मीहरूसँग पनि को छ। बनावट भन्दा पनि मिल्ने त अब त्यति मिल्दैन होइन। र उसको चाहिँ भनेको अर्कै रोगले चाहिँ चेपेको रहेछ। त्यो रोगलाई चाहिँ अलिकति निको पारो भने चाहिँ हामीसँग चाहिँ ठ्याक्का ठुक्का सुहाउँछ जस्तो लाग्छ। यो बहिनीलाई चाहिँ अलिकति भिडियोमा हेरिदिनु होला र तपाईँहरूले जुडाउनु सक्नुभयो भने देश विदेशबाट जुडाइदिनु होला। र यो बहिनीको उपचार गर्ने पैसा अब आमा मम्मीहरू पनि अलिकति दुःख पाएको रहेछन् र त्यो दुःखलाई चाहिँ अलिक तपाईँहरूले बुझिदिनु भयो भने धेरै राम्रो हुनेछ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
बाबुले माने छैन कि
अझै
समाउने केलाई फेरि।
हेराएको डाक्टरलाई
हजुर हजुर हेराया बोलाउनु भएको छ फेरि।
हराउनु भएको छ मम्मीसँग
जा जा ती बस ती बस ती बस जा।
आइज।
दुईवटा हल पनि मिल्छ। लार्जी छ मस्त। अरूसँग पनि जान चाहिँ जान्छ, त्यस्तो एकैछिन गए पनि त्यस्तो बेर बस्दैन कि उहाँसँग मानिसै गइसकेर।
अँगालोमा आइहाल्छ। ल ल क्या पो थालिन्छ।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 मा रहेको नयाँ बस्तीमा छु। दर्शकबिन, यहाँ एकजना बहिनी जो एलियन भनेर सामाजिक सञ्जाल अनि मिडियाहरूमा चाहिँ एकदमै चर्चामा रहनु भएको थियो, त्यस्तै एकजना व्यक्ति जो मोरङबाट आउनु भएको छ, चुप्पी डन यज्ञबहादुर कटुवालजी, उहाँसँग राखेर आज हामीले एलियन भन्नेको बहिनीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
बहिनी त बोल्दिनन् है, तपाईँले कुरा गर्नुभयो बहिनीसँग,
बोल्दैन। कुरो गरेको
के भन्नुभयो त? बोल्नुभयो?
बोल्नु हुँदैन, बाँकी नै छैन र बाँकी चाहिँ अलिकति खुलाउनु सकेमा चाहिँ अब होइन हुन्थ्यो।
बोल्नु भएन?
अब बिमारी पनि रहेछन् हल्का र अब जे पनि अब मान्छेहरूसँग सबैसँग जाने र अब घरमा पनि अब मजाले नबस्ने, चकचक गरेको गरेको गर्ने रहेछन्। र यो बुनुको लागि चाहिँ जसरी भए पनि तपाईँहरूले सहयोग जुटाइदिनु पऱ्यो, म त्यही भन्न चाहन्छु।
तपाईँलाई त नि आउने बित्तिकै बहिनीले होइन तपाईँसँग आउनुभयो नि त,
हजुर हजुर, अब बहिनीले नचिनेर होला मसँग चाहिँ आऊ भन्दाखेरि चाहिँ अब बुढी आएको थियो र यो बहिनीलाई चाहिँ अलिकति भिडियोमा हेरिदिनु होला र तपाईँहरूले जुडाउनु सक्नुभयो भने देश विदेशबाट जुटाइदिनु होला। र यो बहिनीको उपचार गर्ने पैसा अब आमा मम्मीहरू पनि अलिकति दुःख पाएको रहेछन् र त्यो दुःखलाई चाहिँ अलिक तपाईँहरूले बुझिदिनु भयो भने धेरै राम्रो हुनेछ।
तपाईँलाई पनि पहिले धेरैले एलियन भनेर भन्नुभयो, बहिनीलाई पनि त्यस्तै भन्नुहुँदो रहेछ होइन?
हजुर
अरूभन्दा फरक मान्छे भनेर भन्नुहुन्थ्यो नि त तपाईँलाई पनि होइन?
हजुर, मलाई पनि अब फरक मान्छे भनेर भन्थ्यो र अहिले चाहिँ चिन्दै गएपछि चुप्पी डन भनेर चिन्छन्। र यो बुनु चाहिँ भनेको भर्खर भर्खर युट्युबमा चल्ने हो, यो मिडियामा चल्दाखेरि चाहिँ अनि अब खोलिदिउँ न त, खोलेर खाने रहेछन् यो बुनुले। अब खोलिदिइरहेको छु, तपाईँहरूले हेरिदिनु होला। र म पनि खुवाइदिँदै जान्दैछु, आफै खान जान्दैनन्, सबै भुइँमा झार्दो रहेछन्। ल हेर्नुहोस् होला, खाएको म कसरी खान्छन्, राम्ररी नै खान्छन् र बोली पनि छैन र त्यति बाँकी पनि छैन। तपाईँहरूले
तपाईँहरू बिच नि केही कुराहरू मिल्छ मिल्दैन, जस्तो यो बनोटहरू चाहिँ कति धेरै मिल्ने जस्तो कि तपाईँहरू?
हजुर अब बनोट भन्दा पनि मिल्ने त अब त्यति मिल्दैन होइन। र उसको चाहिँ भनेको अर्कै रोगले चाहिँ चेपेको रहेछ। त्यो रोगलाई चाहिँ अलिकति निको पारो भने चाहिँ हामीसँग चाहिँ ठ्याक्का ठुक्का सुहाउँछ जस्तो लाग्छ।
अनि बहिनीलाई भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो? पहिले हेर्नुभएको थियो भिडियो?
मैले भिडियो हेरेको थिएँ, यहाँ काठमाडौँको दाइ, त्यो के दाइ पो भन्छ, मैले त्यो बिर्सिहालेँ दाइको नाम चाहिँ, देख्ने बित्तिकै म चिनिहाल्छु। र त्यो दाइले भिडियो हालेको रहेछ, म युट्युब चलाइरहेको थिएँ र युट्युबमाबाट हेरेको, बहिनी कति मजाले बसिरहेको र अनि अब यताउति कुदिरहेको पनि भिडियोहरू छ होइन, र मम्मीहरूसँग पनि को छ। र अनि अब यो बहिनीलाई चाहिँ सहयोग जसरी भए पनि तपाईँहरूले जोडाइदिनु पऱ्यो, म त्यही भन्नु।
त्यही भन्नुहुन्छ।
हजुर
बहिनीलाई भेट्दा चाहिँ कस्तो लाग्यो?
मलाई खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर मलाई राम्रो माया लाग्यो, माया लागेर मैले धेरै बिस्कुट पनि किनेर लिएर खुवाइदिएको छु। तपाईँहरूले हेर्नु होला, बहिनीले अझै पनि खाँदैछन्। बहिनी अब बोल्नु पनि सक्दैनन् र तपाईँहरूले जति सहयोगमा जुडाइदिनुहुन्छ त्यतिले अब तपाईँको सहयोग जुडेकोले दबाई गर्छन् र दबाई गर्दा पनि भएन भने अब यतिकै रहन्छन्, जे पनि हानिदिन्छन्। माइकिङ पनि यहाँ अब सन उयो पनि खाइदिइरहेछ गम्मै, र जो मान्छे देख्ने बित्तिकै उत्रेर भागिहाल्यो। हेरिदिनु होला ऊ
बिस्कुट उसैलाई दिनु न त्यो।
फाल्छ त।
सबै फाल्छ, सबै छर्छ नि त।
सब छर्ला नि छर्लिन्छ।
अब मम्मीले खुवाउनु ऊ
हो
ओ सिद्धियो अब।
मैले अघि भने
आऊ बहिनी आऊ, यहाँ आऊ। ए उसले खान्न रहेछन् है।
भुइँमा पोखेर खाने।
यसरी खाने हो, तपाईँले हेर्दै हेर्दै जानु होला। र यो बहिनीको अलिकति उपचार गर्ने पैसा तपाईँहरूले सहयोग जुडाइदिनु भयो भने अलिक राम्रो हुन्छ। तपाईँहरूले अब जति भए पनि राम्रो नराम्रो छ भने भिडियोमा कमेन्ट गरिदिनु होला, तपाईँहरूको कमेन्ट पनि हामीले हेर्न सक्छौँ। र राम्रो छैन भने तपाईँहरूले भन्न सक्नुहुन्छ, र राम्रो छ भने तपाईँहरूले भिडियो राम्रो छ भनेर भनिदिनु होला।
आऊ आऊ बहिनी आऊ
त्यही भन्न चाहन्छु।
आऊ।
अनि तानिन्छ त्यो। फेरि आउँदैछ नि यो बहिनी,
इकु दादासँगै मान्ने रहेछन् है।
मेरो घर त जान्छु भन्दैछन्, घर जाने हो, हाम्रो घर जाने हो।
बहिनीले के गर्दाखेरि चाहिँ तिमीसँगै आउन खोजेको होला इकु?
अब यो भनेको चाहिँ अब उसको बिमार रहेछ एउटा, र अब भैँसी अब बसिरहेको ठाउँमा पनि चढ्दो रहेछ होइन। र यो चाहिँ भनेको अब के बिमार हो तपाईँहरूले हेरेर बुझिदिनु होला र तपाईँहरूले सहयोग जुडाइदिनु होला, म त्यही भनौँ। बाघे पनि छैन, जोसँग पनि जाँदो रहेछन्, ऊ च्याप्पै छ। अब उता पनि जाँदैछन्, हेर्नु होला।
यता आऊ, यता यता।
उता जा रे, उता जा, के अरे भिडियो लग्न आयो, जा कहाँ
ल ल ल चुकाइदियो,
जा जा उता जा, म सामान
सबलाई हँसाउँदैछन्।
ल यहाँ फोन गर।
अहिले फोन फालिन्छ, अहिले मोबाइल फेरि
नाच्ने हो?
मोबाइल त उचालिन यहाँ ल्याइदिनुहुन्छ कि आजकल त होसमा यस्तो भिड त टेबलको मोबाइल उचालिन मलाई ल्याइदिनुहुन्छ भिड त। टेबलमा कति कहाँ हुन्छन् त्यो।
सबलाई खेदाउँदैछन्, हेर्नु होला।
नधुर न। हो खेला खेला। दाइ कहाँ जानु छ क्या?
मोबाइल किच्यो, मोबाइल किच्यो।
नानीको लुगा माथि गर्दै त बाबा डर ताल्ने।
सुरुवाल तल जरी।
ओइ सुरुवाल माथि
फेरि आउनु खोज्दैछन्।
जा जा उता भाग, उता भाग, जा, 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 उतै जा खेल्न जा। जा, जा। उता जा, उता।
छ भाग्छ नि यहाँ त त्यो बड्डो भइहाल्यो नि ढुकुर।
यसले त छरिकन किमलालाई चराचुरुङ्गीलाई भात यति यति खाने हुन्छ भाइ।
कति सानो छ कि त अब सानो भने नि
के गर्छ
ए नसकेको छैन भने यहाँ पनि
अझ झन् हाम्रो गाउँमा त यत्रो टाउको भएको थियो, हात खुट्टा चाहिँ सबै सुकिसकेको थियो क्या। त्यही पनि त बुनु मऱ्यो। हामीले राँगाको मासु ए कुखुराको मासु लगेर आधा केजी लगेर फर्किनु पऱ्यो भनेर त त्यसकै भोलिपल्ट कि कति पल्टिपल्ट मरेको भन्छ त।
हँ? काल मेरो मुखमा
इ इ इ मोबाइल हेर है, फोटो खिच मेरो फोटोको, खिच मेरी फोटोको, खिच मेरी फोटोको।
यो पनि हजुरहरूसित भेट गरेँ मर्ने कुरो गरेपछि के भन्नु? ठिकै छ हजुर। को भसाउनु भयो नि त्यहाँ बसिनु।
त्यहाँ दाइको छोरी त हाँसेकै हो नि, अनि थाहा पाउँछ कि हो। ए बा ए ओ ओ हेर्न हौ यहाँ
मुटु हो कि चाहिँ।
बुनो जिब्रो निकाले देखाउनु त।
त्यहाँ हाँसेर हेर त त्यो।
तिमी गर त, तिमी गर त, बुनो गर त, गर गर न।
अहिले
थाहा पाउँदो रहेछ।
ए बा
आऊ
त्यसले त मुखमा मात्रै लाग्यो अहिले त।
त्यही अहिले भैँसी तिमी कहाँ खान्छ?
ए भाइ भैँसीले हान्छ तपाईँलाई त्यहाँ।
होइन, कहाँ खान्छ है बहिनी?
त्यो भाइलाई भैँसीले हान्छ क्या भाइ।
झरे झरे झरे।
हिलोमा डुब्छ कि नगराउनु? नखेला। पक, पक, पक। यहाँ आइज। अहिले मार खान्छ। पक, पक, छे। खै, खै, यहाँ आइज। यहाँ आइज। मलाई लागिदिए भागो।
हाम्रो लागि मुख मारिसक्यो के हात धोइदिनु के।
ए, प्रकाश।
बहिनी जाने हाम्रो घर जाने जाने भने बहिनी जाने
भाइ जिब्रो निकाल्ने त उयो उसलाई। ए चाना।